राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। योसँगै ओली नेपालको चौथो पटक प्रधानमन्त्री बन्नुभएको हो। प्रधानमन्त्री ओलीले शुक्रबार राति 9:15 बजे राष्ट्रपति समक्ष संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। चौथो पटक प्रधानमन्त्री बनेका ओलीले सोमबार शपथ लिनेछन्। ओली विक्रमसम्म 2008 साल फागुन 11मा जन्मेका हुन्। उनी गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भइसकेका छन्। ओली 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2079 सालमा झापा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यस्तै ओलीले 2051देखि 2052 सालसम्म गृहमन्त्री थिए। 2064देखि 2065 सालसम्म ओली उपप्रधान एवं परराष्ट्र मन्त्री भएका थिए। उनी नेकपा एमालेको प्रतिनिधित्व गर्दै 2072 असोज 24 गते नेपालको 38औं प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका थिए। नेकपा माओवादी केन्द्रको समर्थनमा 2074 सालको प्रतिनिधि सभा निर्वाचनपछि ओली 2074 फागुन 3मा दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका थिए। उनले 2074 फागुन 27मा 275 सदस्यीय प्रतिनिधि सभामा 268 मतमध्ये 208 मतसहित विश्वासको प्रस्ताव पारित गरेका थिए। 2075 जेठ 3मा नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरी ओलीको गठबन्धन सरकारलाई बहुमतमा परिणत गर्दै सदनमा 2/3 बहुमत दिलाएको थियो। जेठ 2077मा ओली सरकारले भारत सरकारद्वारा लिपुलेक पारीको सडकको उद्घाटनको जवाफमा कालापानी लिपुलेक र लिम्पियाधुराका विवादित इलाकाहरू सहित देशका नयाँ नक्साहरू अनावरण गरेको थियो। 5 पुस 2077मा ओली सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थियो र 2078 वैशाख 17 र वैशाख 27मा निर्वाचनको आह्वान गरेको थियो। ओलीको यो निर्णय 2077 फागुन 11मा सर्वोच्च अदालतले बदर गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले संसद विघटनलाई असंवैधानिक ठहर गर्दै सदनलाई पुनर्बहाली गर्ने र संसदको बैठक 13 दिनभित्र गर्न आह्वान गरेको थियो। ओलीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्दै 2077 फागुन 23मा संसदको बैठक आह्वान गरेका थिए। उनी निर्णय लिन सक्ने र अडान लिने राजनीतिज्ञका रूपमा परिचित छन्। प्रधानमन्त्री ओलीले सोमबार नै मन्त्री परिषदलाई पूर्णता दिने तयारीका साथ कंग्रेस र एमाले मन्त्रालय भागबण्डा र मन्त्रीहरूको छनौटमा जोडतोडले लागेका छन्। साथै मधेस केन्द्रित 5 दल जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीलाई पनि सोमबार नै सरकारमा सहभागी गराउने गरी कंग्रेस र एमालेबीच समझदारी भएको छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले कंग्रेस र एमालेबीच मन्त्रालय भागबण्डामा करिब करिब समझदारी बनिसकेको छ। कुल 21 मन्त्रालय मध्ये सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 8 मन्त्रालय र कंग्रेसले 9 मन्त्रालय लिने मोटामोटी समझदारी बनेको छ। बाँकी 4 मन्त्रालय मधेस केन्द्रित दललाई छुट्याएको छ। जनमतलाई संघीय सरकारमा समेत सामेल गराइने भएमा उसलाई एमालेको भागको एक मन्त्रालय दिने समझदारी बनेको बताइएको छ।